म रञ्जिता सुब्बा, प्रेसिडेन्ट रङ्बुल धोत्रिया रम्बुक समष्टि। आज तपाईँहरू समक्ष यसरी प्रस्तुत हुनुको मुख्य कारण के हो भने दिल्लीको जन्तर मन्तरबाट गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बिमल गुरुङले हाम्रो आदरणीय आपामाथि जुन एउटा लान्छना लाउने काम गरेको छ कि उहाँले तत्कालीन सरकार समक्ष गोर्खाल्यान्डको मुद्दालाई राम्रोसँग प्रस्तुत गर्नु सक्नु भएन, बुझाउनु सक्नु भएन भनेर, र उहाँको यो वक्तव्यलाई चाहिँ हामी घोर विरोध जनाउँदै, खण्डन गर्दै म बिमल गुरुङलाई के भन्न चाहन्छु भने यदि तपाईँले चाहिँ श्रीमान सुभाष घिसिङले भन्दा बेसी गोर्खाल्यान्ड बुझेको थियो र बुझाउनु सक्थ्यो भने चाहिँ पेन्टल भिलेजमा गोर्खाल्यान्ड होबेना भन्दाखेरि चाहिँ किन थप्पडी मार्दै रमाउँदै है खुसियाली मनाउनु भयो? किन चाहिँ गोर्खाल्यान्डलाई चाहिँ जिटिएसँग, जिटिए जस्तो थोत्रे व्यवस्थासँग चाहिँ साटेर चाहिँ भित्राउनु भयो? जिटिएको सुख सुविधा किन उपभोग गर्नुभयो? तपाईँलाई त 2007देखिको यहाँको समग्र गोर्खा जातिले, यहाँ पहाडको सबै जनताले साथ दिएकै हो त। 2017मा हामी खुद हो सडकमा ओर्लिने है, आन्दोलनमा संलग्न भएर साथ दिएकै हो त। भाग्ने को, भगौडे को, डर छेरुवा को हो त? तिमी जस्तो डर छेरुवा कायर काफरले चाहिँ सुभाष घिसिङ जस्तो एउटा महान व्यक्तित्वलाई टिका टिप्पणी गर्नु चाहिँ सुहाउँदैन। सुभाष घिसिङको नाम एउटा इतिहासमा सुनौलो अक्षरले लेखिएको छ भने तिम्रो नाम चाहिँ कालो मसीले कालो धप्पा भएर लेखिएको छ है बिमल गुरुङ। बुझ्नुपर्छ, अझै पनि चेतना खुलेको छैन रहेछ। आफ्नै गोर्खे दाजुभाइ, गोर्खे सन्तानमाथि अन्याय अत्याचार गरेर कतिजना छोराछोरी, नानी, दाजुभाइहरूको भोग खाएर पनि अझै तिम्रो लालच त्यो शान्त भएको छैन रहेछ है। अझै पनि तिमी जस्ताको त्यस्तै रहेछ, घमण्ड पनि उस्तै हो, बुद्धि पनि त्यस्तै, मूर्खको मूर्खै, मुढेको मुढे नै। तर याद रहोस्, 2007को जिएनएलएफ हामी होइन। यसपालि तिमीले हाम्रो गौरव, हाम्रो अभिमान हो सुभाष घिसिङ, उहाँमाथि शब्दले किन नहोस् प्रहार गरेको छौ र तिम्रो यो जुन चाहिँ वक्तव्य छ यसलाई चाहिँ तिमीले सुधारेर हुन्छ कि कसरी हुन्छ यो तिमीले नै जान, तिमीले वापस लिएको हुनुपर्छ। नत्र भने चाहिँ हामी पनि यो पानी भन्छ नि शिरदेखि माथि गयो भने सहिँदैन भनेर, अब चाहिँ सहँदैन है बिमल गुरुङले, यो चाहिँ स्मरण रहोस्। गोर्खे दाजुभाइ काटाकाट मारामार गर्नु हुँदैन, एकअर्कामाथि लान्छा लाउनु हुँदैन, खुट्टा तानातान गर्नु हुँदैन भनेर हाम्रो पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले भन्नुहुन्थ्यो र अहिले हाम्रो वर्तमान अध्यक्ष श्रीमान मोहन घिसिङले पनि भन्नुहुन्छ। र हामी एउटा डिसिप्लिनमा बस्ने पार्टी हो जिएनएलएफ, हामी डिसिप्लिनमा छौँ। गोर्खा जाति माटो है आफ्नो अस्तित्वको निम्ति लडेर आएको हो र लड्ने हाम्रो यो सङ्घर्ष अझै आजीवन जबसम्म हामी बाँच्छौँ, जबसम्म यो मुद्दा फत्ते हुँदैन तबसम्म हाम्रो यो सङ्घर्ष जारी रहनेछ। र बिचमा यस्तो सानोतिनो कुरामा हामी एकअर्कापट्टि फर्केर गाली गर्नुमा हामी विश्वास राख्दैनौँ। तर योपालि चाहिँ तिमीले हाम्रो आपामाथि नै, हाम्रो शिरमाथि नै शब्दले प्रहार गरेको छौ र यो चाहिँ हामी सहँदैनौँ, सहनु सक्दैनौँ। हामीले नभनौँ नभनौँ भन्दा पनि यसरी भन्नु बाध्य परेको छ। र बिमल गुरुङको यो वक्तव्यलाई फेरि पनि हामी रङ्बुल धोत्रिया समष्टिको तर्फबाट घोर विरोध जनाउँदै उहाँलाई यो उहाँको वक्तव्यमा फेरि पनि हामी खण्डन गर्दै उहाँले चाहिँ आफ्नो शब्द चाहिँ सुधारोस्, व्यवहार पनि सुधारोस्। गोर्खा जातिको दुश्मन गोर्खै जाति भएर ननिस्क्यौँ, सबजना एकमुष्ट भएर आफ्नो मुद्दा है, आफ्नो जातिलाई उन्मुक्ति गराउने काममा चाहिँ लागि परौँ, न कि दिल्लीमा गएर आफ्नै जातिको आफ्नै नेताहरूको खैरो खनेर आफ्नै नेताहरूमाथि लान्छना लगाएर गत्ती देखाएर चाहिँ नफर्कियोस्। नभएदेखि फर्किनु चाहिँ दिल्लीमा सधैँ बस्ने हो भने हामीलाई भन्नु केही पनि छैन, फर्केर दार्जिलिङ आउनुपर्छ, यहीँनिर गोर्खाकै बिच बस्नुपर्छ, मलामी पनि नपाउला है। जय गोर्खा, जय सुभाष।